ओके।
न्युमरोलोजीले 100% काम गर्छ।
उसको नाम सबु, SABU, सबु।
SABU हजुर,
उसको जन्म 2056 साल वैशाखको 22 गते।
22 गते। यो बेलामा पहिला हामी चाहिँ अङ्क नामको नामाङ्कमा हामी जान्छौँ। यहाँ चाहिँ उहाँको भाग्याङ्क भनेको हामीले चाहिँ कति निकाल्छौँ भन्दाखेरि जस्तै 5 2056 साल भन्नुभएको छ, 9 भनेको उसमा 8 पनि छ, ऊर्जा पनि छ, पराक्रम पनि छ, तर समस्या कहाँनिर छ भन्दाखेरि उहाँको चाहिँ चन्द्रमामा समस्या देखिन्छ।
ओके। दोधार।
जहिले पनि बृहस्पति भनेको राम्रो ग्रह हो, बृहस्पति मलाई एकदमै मनपर्ने खालको नम्बर पनि हो। यसमा लिडिङ, नेतृत्व, अरूलाई समाजलाई उद्धार, देशलाई उद्धार गर्न सक्ने क्यापेसिटी चाहिँ भयो उसँग। यद्यपि 9 नम्बर बिग्रेको मान्छेहरूले चाहिँ मङ्गलबारको दिन व्रत गर्न सकियो, मङ्गलबारको दिन गणेशको पूजा गर्न सकियो।
आफ्ना आउटलेटहरूमा आगलागी भएको भाट भटेनी छ गुरु, त्यसको केही गरौँ एकै।
हो, यहाँ भाट भटेनीको विषयमा मैले अलिकति यो पनि हेरेको थिएँ।
नमस्कार, पोडकास्टको अर्को एउटा एपिसोडमा स्वागत छ। आज मसँग हुनुहुन्छ नवीन गुरु। योभन्दा अगाडि हामीले उहाँसँग तन्त्र ज्योतिषको विषयमा केही कुराहरू गरेका थियौँ। आज स्पेसल उहाँको अर्को एक्सपर्टाइज छ अङ्क ज्योतिषमा, यो विषयमा कुराकानी गर्दैछौँ। योभन्दा अगाडि हामीले तन्त्र वास्तु विषयमा उहाँसँग एउटा पोडकास्ट गरेका थियौँ। अङ्क ज्योतिष पुरानो समयमा रमल ज्योतिष भनिन्थ्यो भनौँ। हाम्रो महाभारत कालमा पासा खेलाएर, लाइक शकुनीको पासा, त्यहाँबाट नम्बरहरू निकाल्ने, त्यहाँबाट भाग्योदय अथवा भाग्यका कुराहरू हेर्ने थियो। बिस्तारै यो परम्परा हाम्रोमा लुप्त भयो, पश्चिममा पुग्यो। अब वेस्टर्न कल्चरमा पुगिसकेपछि न्युमारोलोजी बन्यो, फेरि त्यो हाम्रो नेपालतिर आएको छ। अहिले नेपालमा, इन्डियामा यो कल्चर अथवा चाहिँ न्युमारोलोजी एकदमै प्रसिद्ध छ। यसमा एक्सपर्ट हुनुहुन्छ नवीन गुरु। सो नवीन गुरुसँग जान्छौँ। मेरो आफ्नो विषय होइन, मेरो टिपिकल ज्योतिष हो, वैदिक ज्योतिष। न्युमारोलोजीले कसरी काम गर्छ यो विषयमा चाहिँ म आज गुरुसँग कुरा गर्दैछु। नवीन गुरु, मेरो आफ्नो विषय ज्योतिष हो, मलाई न्युमारोलोजी त्यति धेरै आउँदैन। मलाई जान्न मन के छ भने न्युमारोलोजीले काम गर्छ?
न्युमरोलोजीले 100% काम गर्छ।
ओके।
न्युमरोलोजीले 100% काम गर्छ। कसरी गर्छ भन्दाखेरि यद्यपि कसैको न्वारनको नाम छ भने त्यो नाम लिएर कसैले बोलाउँछ भने ऊ मान्छे फर्केर पनि हेर्दैन, उसलाई कन्फ्युज हुन्छ मेरो नाम हो कि होइन भन्ने।
कसरी? राइट.
तर अहिले जुन चलन चल्तीको नाम छ, सायद अर्कैलाई कुनै मान्छेले बोलाएको छ, तपाईँको नाम पनि त्यहाँ संयोगले पर्न गयो भने तपाईँ फर्केर हेर्नुहुन्छ।
Right. Okay.
भनेपछि यो न्युमरोलोजीले चाहिँ एकदमै काम गर्छ, 100% काम गर्छ।
Okay.
हामी दिनमा 21,600 पटक सास फेर्छौँ, यसमा पनि नम्बर छ।
Okay. ओके.
र हामी खुसी र दुखी अथवा रोगी र स्वस्थ हामी कहाँनिर हुन्छौँ भन्दा आवश्यकताभन्दा हामीले बढी सास लियौँ भने पनि मिलेन त्यो अङ्कको तालमेल, कम लियौँ भने पनि त्यहाँ अङ्कको तालमेल मिलेन।
Okay. फेऱ्यौँ भने ओके, हेल्थ इस्यु आइहाल्यो। ओके ओके, राइट।
हामीले दैनिकी फेर्ने सास, हाम्रो दैनिकी धड्किने मुटु, हामीले दैनिकी लगाउने हाम्रो कपडाहरू सबैमा अङ्क छ, अङ्क नभएको ठाउँ नै छैन।
ओके। यसमा चाहिँ स्पेसल्ली नाम इम्पोर्टेन्ट कि जन्ममिति इम्पोर्टेन्ट?
यसमा तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ।
ओके.
एउटा नाम भइहाल्यो, नाम मान्छेको नाम के हो, नाम भनेको हाम्रो बाहिरी यो संसार हो। नाम भनेको यो नामले चाहिँ कति उन्नति गर्छ, कति प्रगति गर्छ, यो नामलाई कतिले चिन्छन्, कतिले बिर्सिन्छन्, यो नाम कहाँसम्म पुग्छ, यो नामको कुरा भयो, यो नामको है।
Okay. Okay. Okay.
अर्को भनेको हामीले जुन जन्मको गते पाउँछौँ, गतेलाई हामी चाहिँ मूलाङ्क भनेर भन्छौँ, मूल अङ्क है।
Okay.
मूल अङ्क भनेको हाम्रो जन्मेको गते हो। त्यो गतेले चाहिँ के गराइदिन्छ भन्दाखेरि हामीले कुन घरमा जन्म्यौँ त, हामी हाम्रो कुल के थियो, हाम्रो परम्परा के थियो, यो विषय चाहिँ हामीले चाहिँ गते अनुसार थाहा पाउँछौँ।
ओके. ओके.
अर्को भनेको हाम्रो भाग्याङ्क हुन्छ। भाग्याङ्क भनेको हाम्रो चाहिँ साल, महिना, गते जोडेर निकालिने एक नम्बर।
Lucky number. Okay. Okay.
जस्तै त्यहाँबाट पनि हामीले एक नम्बर निकाल्छौँ। जस्तै 11 हुन्छ भने 1 र 1 जोडेर 2, 15 छ भने 5 र 1 जोडेर 6, जस्तै 50 छ भने 5 र 0 जोडेर 5 हो।
ओके. 6, राइट. 5। ओके.
यो खालको चाहिँ एक अङ्क हामी निकाल्छौँ। त्यो अङ्क भनेको हाम्रो साल, महिना, गते जोडिने अङ्कलाई चाहिँ हामी भाग्याङ्क भन्छौँ है।
ओके.
भाग्याङ्क भनेको हामीले पहिला गरेको कर्महरूको आधारमा हाम्रा कुनै कुनै हाम्रा हामीले पहिला गरेका कर्महरू अधुरा कर्महरू छन्, त्यो कर्मलाई हामी पूर्ण गर्ने यहाँ चाहिँ हामी आउँछौँ है।
ओके.
यो तिनवटा कुराहरू जोडिन्छ। एउटा हाम्रो चाहिँ नामाङ्क भयो, एउटा हाम्रो मूल अङ्क भयो, एउटा चाहिँ भाग्याङ्क भयो। यो तिनवटा कुराहरूले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले सफल अथवा असफल, शुभ अथवा अशुभ, राम्रो अथवा नराम्रो, यी कुराहरू चाहिँ हामीले जानकारी लिन्छौँ।
ओके. ओके गुरु, मैले जान्न चाहेँ, सपोज एउटा कुनै केटा छ या केटी छ, उसको बोलाउने नाम let suppose Sabu, SABU,
सब हो SABU।
होइन? अब उसको डकुमेन्टको नाम हामी राखौँ 2004मा ऊ जन्म्यो, जनवरी 22 मा जन्मियो, अथवा चाहिँ नेपाली हाम्रो उसमा हेर्दाखेरि एउटा मिति दियो, 2056 सालमा जन्मेको छ। 2056 साल वैशाखको 22 गते ऊ जन्मेको छ र उसको बोलाउने नाम सबु हो। बाँकी उसलाई आफ्नो कुण्डली पनि थाहा छैन, राशि नाम पनि थाहा छैन, केही पनि थाहा छैन। अब ऊ यस्तो अवस्थामा मेरोमा कुण्डली हेर्न आयो भने त मसँग त अप्सन छैन, किनभने उसलाई जन्मेको नाम पनि थाहा छैन, मतलब जन्मेको समय पनि थाहा छैन, पण्डितजीले दिएको नाम पनि थाहा छैन। उसलाई के थाहा छ? डकुमेन्टेसनमा यो मिति छ थाहा छ र उसलाई मेरो बोलाउने नाम यो भनेर थाहा छ। लाइक उसको नाम सबु, SABU, सबु।
SABU, हजुर,
उसको जन्म 2056 साल वैशाखको 22 गते।
22 गते।
अब ज्योतिषमा त मैले अब म त फेस रिडिङ गर्दिनँ, आँखा हेर्दिनँ, म त योबाट कुण्डली बनाउन सक्दिनँ। मैले त्यो दिनको गोचरसम्म निकाल्न सकुला, तर एक्ज्याक्ट लग्न निकाल्न त मलाई गाह्रो हुन्छ, किनभने जन्म समय छैन। यो बेलामा तपाईँको न्युमेरोलोजीले कसरी काम गर्छ?
अब यो बेलामा पहिला हामी चाहिँ अङ्क नामको नामाङ्कमा हामी जान्छौँ।
ओके,
नामाङ्क भनेको SABU यहाँले भन्नुभयो है, सबु।
BU सबु। ओके
सबु भनेको हाम्रो चाहिँ टोटल अङ्क भनेको 12 नम्बर आउँछ है।
ओके,
12 नम्बरलाई हामी एकल अङ्कमा लिँदाखेरि 3 नम्बर आयो है।
3 number. Okay okay
अब 3 नम्बर भनेको हाम्रो चाहिँ बृहस्पतिको नम्बर हो।
okay, Jupiter, right, Brihaspati, गुरु हो।
Brihaspati भनेको के हो? गुरु हो है।
ओके,
बृहस्पति भनेको के हो भन्दा गुरु हो।
गुरु हो, राइट।
जसको यो नाम अनुसार गुरु आउँछ यस्तो मान्छेले नेतृत्व गर्नुपर्छ, लिडिङ गर्नुपर्छ, ज्ञान बाँड्ने काम गर्नुपर्छ, अरूलाई सल्लाह दिने काम गर्नुपर्छ, अरूलाई सुझाव दिने काम गर्नुपर्छ यो बृहस्पति भएको मान्छेले।
Okay okay, ओके,
अब यो जन्ममिति हुँदाहुँदै पनि उहाँको अर्को अलिकति यहाँ चाहिँ यो सबुको के छ भन्दाखेरि उहाँको चाहिँ जुन उहाँको 22 गते जन्म भएको छ, 22 गते भनेको के हो भन्दाखेरि 4 हो, 2 2 4।
sir, ओके okay, 2 2 4, right, Rahu.
यो राहु, यो राहुलाई हामीले के भन्यौँ भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ मूल अङ्क भन्यौँ है।
ओके
मूल अङ्क 4 गतेको जन्म छ। अब 4 गते भनेको कस्तो अथवा 4 नम्बर भनेको कस्तो भन्दाखेरि 4 भनेको राहु हो।
ओके
राहु भनेको गुप्त आचार्य, गोप्य ज्ञान भएको, गोप्य बुद्धि भएको, कूटनीति है, यो खालको ग्रह मानिन्छ 4 भनेको।
ओके, गुप्तचर, कूटनीति, राइट। ओके,
अब 4 र 3 को सम्बन्ध भनेको के छ भन्दाखेरि यिनीहरूको चाहिँ अहमताको ल्याइदिन्छ। किन भन्दाखेरि 4 नम्बर भनेको पनि राहु, राहु भनेको चाहिँ अब गोप्य ज्ञान भएको मान्छे, 3 नम्बर भनेको बृहस्पति भनेको ऊ चाहिँ गुरु नै भइहाल्यो।
राहु, ओके, गुरु नै भइहाल्यो।
यो दुईटामा चाहिँ म जान्ने म जान्ने भन्दै एउटा चाहिँ गुरु चण्डाल टाइपको एउटा चाहिँ यसले चाहिँ एक योग बनाउने हो, बृहस्पति र केतुको एउटा युक्ति बनाउने भयो।
ओके, गुरु चाण्डाल टाइपको ज्योतिषमा। ओके ओके,
अब यहाँ चाहिँ उहाँको भाग्याङ्क भनेको हामीले चाहिँ कति निकाल्छौँ भन्दाखेरि जस्तै 5 2056 साल भन्नुभएको छ, 5 2 7 6 13 1 14 2 15 16 17 18।
6 13, ओके, 18
18 भनेको के हो भन्दाखेरि 8 1 9 मङ्गलको नम्बर हो है।
9 9, ओके
अब यो मङ्गल भनेको मङ्गलको स्वभाव कस्तो हुन्छ भन्दाखेरि 8, मङ्गलको ऊर्जा भनेको 8 हो।
ओके, सेनापति,
मङ्गलको ऊर्जा भनेको पराक्रम हो।
ओके,
मङ्गलको ऊर्जा भनेको अरूलाई चाहिँ नेतृत्व गर्ने अथवा अरूलाई दबाउने खालको चाहिँ योग हो, आर्मी टाइपको, सेना टाइपको, सेनापति, सेना अध्यक्ष, यो खालको चाहिँ युक्ति हो।
आर्मी, okay,
अब उहाँको चाहिँ यो कुण्डलीलाई चाहिँ हामीले जसरी हामीले एउटा कुण्डली बनाउँछौँ, यो कुण्डली अनुसार हामीले अङ्क ज्योतिषको पनि एउटा जन्म कुण्डली हामी बनाउँछौँ है।
okay ओके
यो जन्म कुण्डलीमा उहाँको चाहिँ के हुन्छ भन्दाखेरि डबल चन्द्रमा देखिन्छ, फेरि दुईटा चन्द्रमा देखिन्छ।
ओके,
दुईटा चन्द्रमा हुँदा बित्तिकै उहाँको चाहिँ मेन समस्या कहाँनिर आउँछ भन्दाखेरि उहाँलाई चाहिँ दुईटा चन्द्रमा भनेको मनको समस्या आइदिन्छ।
अस्थिरता,
चन्द्रमा भनेको के हो भन्दाखेरि मन हो। चन्द्रमा भनेको मन भनेको के हुन्छ भन्दाखेरि दुईटा मन हुँदा बित्तिकै यहाँ चाहिँ दो मन टाइपको भयो, उसको चाहिँ मनको एकाग्रता चाहिँ एउटा हुँदैन है।
दोमन टाइप, राइट, भएन। ओके,
अब यस्तो मान्छेको अब यो भाग्य भविष्यमा उसले चाहिँ कसरी गर्छ त भन्दाखेरि एउटा चाहिँ हामीले भन्यौँ यस्तो मान्छे लिडिङ गर्ने भयो, नेतृत्व गर्ने भयो, यो मान्छे चाहिँ अरूलाई ज्ञान दिने, सल्लाह दिने, सुझाव दिने क्षेत्रमा अगाडि बढ्ने भयो। अर्को भनेको यहाँ राहु पनि छ, राहुले गर्दा गोपनीयताका कुराहरू, यी कुराहरू पनि यसले राम्रो गराउँछ। 9 भनेको उसमा 8 पनि छ, ऊर्जा पनि छ, पराक्रम पनि छ, तर समस्या कहाँनिर छ भन्दाखेरि उहाँको चाहिँ चन्द्रमामा समस्या देखिन्छ, दोधार देखिन्छ है।
ओके, दोधार, ओके,
हो, यसको लागि चाहिँ हामीले चन्द्रमाको उपाय गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ।
के गर्छौँ चन्द्रमाको रेमेडी?
चन्द्रमाको लागि हामीले ओम सोम सोमाय नमः मन्त्र जप गरेर पनि हामी अगाडि बढ्न सक्यौँ र नभए एउटा हामीले चाहिँ मोती लगाएर पनि आफ्नो चन्द्रमालाई चाहिँ अझ हामीले चाहिँ प्रभाव बलियो बनाउन सक्यौँ।
ओके ओके, चाँदी कस्तो अप्सन हो गुरु चन्द्रमा?
चाँदी पनि एकदमै राम्रो, चाँदी पनि ग्रहको लागि चाहिँ चन्द्रमाको लागि चाहिँ एकदमै शुभ मानिन्छ
ओके, यो त एउटा कुनै व्यक्तिको भयो।
व्यक्तिको भयो। हजुर,
यस्तै सपोज कोही व्यक्ति हुनुहुन्छ, मलाई केही पनि थाहा छैन, मेरो ओन्ली नाम र डकुमेन्टको त्यो नागरिकता मात्रै छ भनेर आउनुभयो भने पनि हामीले त अब हात उठाउनु पर्यो, किनभने केही पनि थाहा छैन। त्यसको सोलुसन तपाईँसँग छ?
छ।
100% छ है।
ओके।
त्यसको सोलुसन कसरी छ भन्दाखेरि यही अङ्क ज्योतिषसँग छ, मसँग मात्रै नभएर अङ्क ज्योतिषसँग छ।
ओके।
यहाँ जति छ हामी जन्मिने एउटा हामीले चाहिँ हाम्रो हिसाबले हाम्रो जन्म भएको हुँदैन।
Okay.
पहिला पहिला हामी बुझ्नुपर्ने कुरा कहाँनिर छ, हामी आफ्नो हिसाबले हामी जन्मदैनौँ।
राइट.
मेरो कुन परिवारमा जन्मदाखेरि उचित छ अथवा कुन परिवारमा जन्म लिने भनेर चाहिँ हामीले चाहिँ हाम्रो कर्मले निर्धारण गरिसकेपछि बल्ल हाम्रो जन्म हुने हो, जन्मको पाटो चाहिँ है।
Okay.
अब जन्मको पाटोमा हामीले चाहिँ कति कति जन्म, धेरै मान्छेहरू हुनुहुन्छ, जस्तै यहाँ चाहिँ अहिले अब यो चलन चल्तीकै कुराहरू पनि छ, बच्चा जन्मिने बेलामा चाहिँ शुभ साइत हेरेर कति गते चाहिँ बच्चा जन्माउने, अहिले त अपरेसनहरू गर्ने, अब पहिलाको जस्तो नर्मल बच्चाहरू छैन, अपरेसनहरू गर्ने, अथवा यति बजे राहुकाल अमृतकाल, अब के छ सकेसम्म अमृतकाल पारेर राम्रो दिन पारेर मूल ज्येष्ठहरू तपाईँको चाहिँ नभेटेको दिनहरू पारेर गर्न खोज्नुहुन्छ कि।
ओके. Right.
तर त्यसमा दिएको डेटहरू पनि मेरै डेटहरू पनि कहिलेकाहीँ फेल भइदिन्छ कि। त्यसमा 12 बजे हामीले अथवा हामीले चाहिँ 12 बजेदेखि 1 बजेसम्म राम्रो समय छ, यो टाइम गर्नु, यो टाइम अमृत समय काल छ अथवा हामीले चाहिँ शुभ बेला छ भनेर हामीले दिएको समय पनि कहिलेकाहीँ 1-2 घन्टा ढिलो भइसकेको हुन्छ।
ओके.
बच्चा जन्मिने त आफ्नो टाइममा रहेछ नि त, हो त्यो चाहिँ ल्याएकै हुन्छ।
ओके.
हो त्यो ल्याएको चिजलाई हामीले नामसँग कनेक्ट गरेर त्यसलाई चाहिँ हामी चाहिँ कसरी अगाडि बढ्ने त, हाम्रो जीवनलाई चाहिँ कसरी अगाडि बढाउने, त्यो विषयको जानकारी चाहिँ अङ्क ज्योतिषले दिन्छ।
Okay. ओके. अब अङ्क ज्योतिषमा चाहिँ हाम्रो ज्योतिषमा 9वटा ग्रहहरूको कन्सेप्ट छ। अङ्क ज्योतिषमा के छ?
अङ्क ज्योतिषमा पनि 9वटै ग्रहको कन्सेप्ट छ। जस्तै कस्तो कन्सेप्ट छ भन्दाखेरि अङ्क ज्योतिषमा चाहिँ 1 नम्बर भनेको हाम्रो चाहिँ जन्मको अङ्क, 9 नम्बर भनेको हाम्रो चाहिँ मृत्युको अङ्क, अनि फेरि जन्म नै हुन्छ फेरि त्यहाँबाट, जस्तै 10 हुन्छ नि फेरि 1 नै आउँछ, 1 0 1 नै आउँछ, जस्तै 11 हुन्छ 2 नै आउँछ।
ओके। ओके। मृत्युको अङ्क, राइट. Right. 1 0। Okay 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 okay. 2 नै आउँछ, राइट.
यसै गरी जन्म जस्तै 1 देखि 9 नम्बरसम्मको अङ्क छन्, यो चाहिँ जीवन हो, 1 देखि 9 सम्मको जीवन भन्छौँ हामी। यहाँ चाहिँ अहिले भोग्छ क्या, अहिले रहन्छ, यहाँ चाहिँ यहीँ रहन्छ।
Okay. ओके.
जस्तै 1 देखि 8 नम्बरको कसैको जन्म गते छ भने त्यो मान्छे यहीँ छ, यहीँ भोगिरहेछ, यहीँ चाहिँ उसले चाहिँ जानिरहेछ। अब 9 भन्दा माथि जाँदा बित्तिकै फेरि पुनर्जन्म, फेरि जन्म, फेरि मृत्यु अथवा पुनर्जन्म, यो खालको कुराहरू चाहिँ चक्रहरू चाहिँ चलि नै रहन्छ।
Okay. ओके.
अब यहाँ एउटा देशले एउटा प्रत्येक देशमा एउटा राज्य सञ्चालन गर्ने एउटा चाहिँ यहाँ चाहिँ संयन्त्र हुन्छ है, प्रधानमन्त्री हुन्छ, अब त्यहाँ चाहिँ सेनाहरू पनि हुन्छ, त्यहाँ चाहिँ अब सबै हुन्छ है, राज्य सञ्चालन गर्नको लागि एउटा कानुन हुन्छ।
Structure हुन्छ। ओ राइट, संयन्त्र हुन्छ। ओके। ओके। ओके।
अब यो 9वटा ग्रहको पनि एउटा कानुन छ, राज्य सञ्चालन गर्ने एउटा व्यवस्था छ।
ओके।
व्यवस्था के छ भन्दाखेरि ग्रहलाई चाहिँ ग्रहको राजा भनेर चाहिँ सूर्यलाई मानिएको छ अङ्क ज्योतिषमा।
ओके।
1 नम्बर भनेको सूर्य, सूर्य भनेको आत्मा, आत्मा, सूर्य आत्मा।
ओके। ओके। सूर्य आत्मा, राइट.
अनि सूर्यको भनेको के हुन्छ भन्दाखेरि ऊ चाहिँ नेतृत्व, सूर्यमा चाहिँ राजापन, कठोरपन, निर्णयपन यो ल्याइदिन्छ।
राइट. ओके. Right.
1 नम्बरलाई सूर्य मानियो।
ओके.
त्यसै गरी 2 नम्बरलाई चन्द्रमा मानियो।
Okay.
चन्द्रमा भनेको मन है।
ओके.
अनि चन्द्रमा भनेको चाहिँ संज्ञा के दिएको छ? रानी दिएको छ।
Rani, right. Okay.
रानी जहिले पनि के हुने? सुन्दर हुनुपर्छ रानी भनेको जहिले पनि है।
ओके.
रानी जहिले पनि सुन्दर, अलिकति अटेरी, अलिकति जिद्दी, अलिकति घमण्डी, यो खालको गुणहरू चाहिँ 2 नम्बरमा आउँछ।
Okay. ओके. ओके.
त्यसै गरी अर्को छ 3 नम्बर। 3 Number भनेको हाम्रो चाहिँ बृहस्पति।
Okay. Brihaspati, okay.
Brihaspati भनेको के? गुरु।
गुरु,
गुरुको काम भनेको के? शिक्षा दिने, अरूलाई अर्ती दिने, उपदेश दिने है, 3 नम्बर।
शिक्षा दिने। ओके।
त्यसै गरी अर्को छ 4 नम्बर।
ओके।
4 नम्बर भनेको हाम्रो चाहिँ राहुको नम्बर है।
राहु, राइट.
राहु भनेको के? गुप्त आचार्य।
गुप्तचर, ओके।
गुप्त आचार्य भनेको के? अहिलेको हाम्रो चाहिँ परराष्ट्र नीति अथवा परराष्ट्र मन्त्री, यो खालको क्षेत्रहरू चाहिँ हाम्रो 4 नम्बरले हेरिरहेको, गुप्तचर विभाग, यो चाहिँ 4 नम्बरले हाम्रो चाहिँ हेरिराखेको हुन्छ।
ओके। गुप्तचर विभाग, ओके। ओके।
त्यसै गरी अर्को छ 5 नम्बर।
5 नम्बर
5 नम्बर भनेको के हो? बाणी, बुद्धि, बुध है।
बुध, ओके, बुध।
5 नम्बर भनेको हाम्रो बुध हो। बुध भनेको हाम्रो बाणी, बुद्धि, यो मानिन्छ। र ग्रहको हिसाबमा यसलाई चाहिँ राजकुमारको संज्ञा दिइएको छ।
Okay.
अब राजकुमारको संज्ञा किन दिएको छ भन्दाखेरि राजकुमारमा मिठो बाणी हुन्छ, राजकुमारमा चञ्चलता हुन्छ है, राजकुमार मानियो।
ओके. ओके. ओके.
त्यसै गरी 6 नम्बर छ हाम्रो। 6 Number भनेको हाम्रो चाहिँ शुक्र।
Okay. Shukra, right.
शुक्र भनेको सौन्दर्य, भोग विलास, सम्पत्ति, लक्ष्मी, यो खालको कुराहरू भयो।
सम्पत्ति, लक्ष्मी। ओके.
र शुक्रलाई चाहिँ अर्थ मन्त्रालयको चाहिँ जिम्मा दिएको छ शुक्रलाई चाहिँ है।
Okay okay ओके.
त्यसै गरी हाम्रो 7 नम्बर छ। 7 नम्बर भनेको हाम्रो केतु है।
केतु, ओके.
केतु भनेको के छ भन्दाखेरि यसलाई चाहिँ भविष्यवक्ता, केतुलाई पनि गुरुकै संज्ञा चाहिँ दिन्छ अङ्क ज्योतिषमा, तर उसलाई चाहिँ भविष्यवक्ता, रहस्यमय, रहस्य टाइपको जान्ने, अथवा यो यहाँ हामीले हेर्दाखेरि अहिले चाहिँ यो जैविक खालको यी कुराहरू छन्, जस्तै विषादी केही बनाउने हो, यो खालको क्षेत्रहरू चाहिँ यो केतुले चाहिँ हेर्ने हो।
ओके. रहस्यमय ग्रह, ओके। ओके। केतु 7 केतु।
7 केतु।
ओके। 8।
जस्तै 8 नम्बर भनेको हाम्रो चाहिँ शनिको अङ्क है।
ओके
8 नम्बर भनेको शनि। शनि भनेको के हो त भन्दाखेरि न्याय, कानुन, जस्तै हाम्रो न्यायालयहरू अथवा हाम्रो सेनाको यहाँ चाहिँ जति पनि कुराहरू छन्, जवानहरू, यिनीहरूको चाहिँ सबै शनिले हेर्ने भयो।
ओके ओके। जवानहरू। ओके।
र त्यसै गरी हाम्रो अर्को 9 नम्बर छ।
9 नम्बर मङ्गल।
9 नम्बर भनेको हाम्रो मङ्गलको नम्बर।
ओके
मङ्गल भनेको हाम्रो सेनापति।
ओके।
सेनापति भनेको मङ्गल भनेको आँट हो, ऊर्जा हो, साहस हो है।
ओके
यो 9 नम्बरलाई चाहिँ यसरी आफ्नो राज्य सञ्चालनको लागि यिनीहरूलाई चाहिँ जिम्मा दिइएको छ, यो प्राकृतिक यो सन्तुलन बनाइराख्नको लागि।
ओके ओके ओके। त्यसो भए जन्म तारिख अथवा जन्मेको हाम्रो जुन दिन हुन्छ, 1 गते जन्म्यो, 11 गते, जस्तै 22 गते, म 8 गते जन्मेँ, यो जन्मको आधारमा चाहिँ ग्रहहरूको प्रभाव विश्लेषण हुन्छ नि है?
हुन्छ हुन्छ, मजाले हुन्छ
ओके। जस्तै कति कति जन्मेको व्यक्तिमा के प्रधान भन्ने हुन्छ
हुन्छ। यसै गरी जस्तै सूर्यको प्रभाव चाहिँ 1 गते, 10 गते, 19 गते र 28 गते जन्मेको व्यक्तिहरूको चाहिँ मूलाङ्क कति हुन्छ?
नि त?
1 हुन्छ।
1 हुन्छ। ओके।
1 भनेको के हो? सूर्य हो।
सूर्य।
सूर्य भनेको के हो? आत्मा हो है। हो, सूर्य जो मान्छेको चाहिँ बलियो हुन्छ, सूर्य जो मान्छेको राम्रो हुन्छ, त्यस्तो मान्छेमा नेतृत्व राम्रो हुन्छ है।
ओके।
त्यस्तो मान्छेको चाहिँ अरूलाई काम लगाउने शैली राम्रो हुन्छ। त्यस्तो मान्छे देख्दै राजा जस्तो ठाँट, चिटिक्कको लाउने है, राम्रो तरिकाको गेटअप, यो खालको कुराहरू चाहिँ यसले गराइदिन्छ।
ओके ओके. Okay
अरूलाई नेतृत्व गर्ने कुरामा एकदमै राम्रो हुन्छ सूर्य सप्रेको अवस्थामा।
okay.
यद्यपि सूर्य बिग्रिहाल्यो, सूर्य बिग्रिन्छ कसरी भन्दाखेरि यही हाम्रो जन्म मिति र हाम्रो जन्मेको जुन यो गते छ, गते र हाम्रो नामको आधार चाहिँ मिलेन भने त्यहाँ चाहिँ अरूले चाहिँ त्यसलाई चाहिँ असर पार्ने कुराहरू हुन्छ।
ओके
यद्यपि त्यो बिग्रियो भने त्यो मान्छे के हुन्छ भन्दाखेरि उसमा त्यो आँट हुँदैन, उसमा त्यो पराक्रम हुँदैन, उसले
ओके। त्यो बिग्रेको सूर्यको छ रेमेडी,
बिग्रेको सूर्यको रेमेडी छ।
के गर्न मिल्छ?
बिग्रेको सूर्य छ भने त्यस्तो मान्छेले आइतबारको दिन सूर्यलाई जल चढाउने, सूर्यको दर्शन गर्ने, रुबी धारण गर्ने है, यो विधिहरू गरेर अगाडि बढ्न सक्छ यो मान्छेहरू है।
ओके। ओके ओके।
अब ग्रह सप्रिँदाखेरि जुन हामीले शुभ फल पाउँछौँ, ग्रह बिग्रिँदाखेरि हामीले अशुभ फल पाउँछौँ।
ओके।
यद्यपि 1 गते जन्म भएर पनि मान्छेमा नेतृत्व छैन भने त्यो मान्छे सूर्य बिग्रेको छ, नेतृत्व छ भने त्यसको सूर्य ठिक छ।
सूर्य बिग्रेको छ। ओके ओके। अब सपोज कसैको मूलाङ्क 2 छ, कस्तोको मूलाङ्क 2 हुन्छ?
जस्तै कसैको जन्म 2 गते, 11 गते, 20 गते, जस्तै 29 गते, 29 गते भएको छ भने यस्तो मान्छेको मूलाङ्क 2 हुन्छ है।
ओके। 11 गते, 20 गते, 9 2 11, ओके, 29 गते, 2। ओके ओके।
2 भनेको के हो भन्दाखेरि 2 भनेको चन्द्रमा हो।
चन्द्रमा। ओके।
चन्द्रमा भनेको के हो?
मन।
मन हो।
ओके।
ग्रहको हिसाबमा चन्द्रमालाई के को संज्ञा दिएको छ? रानीको संज्ञा दिएको छ है।
रानी, राइट।
चन्द्रमा सप्रेको छ भने मान्छे रानी जस्तै हुन्छ, सुन्दर हुन्छ, घुम्न मन पराउने हुन्छ है।
ओके, सुन्दर, राइट।
अनि अलिकति जिद्दी पनि हुन्छ, अलिकति अहमता पनि हुन्छ, त्यस्तो मान्छेहरू रानीको स्वभावहरू हुन्छ चन्द्रमा सप्रेको अवस्थामा।
ओके। रानीको स्वभाव। ओके।
र ऊ सुन्दर पनि हुन्छ, जहिले पनि मेकअप गर्न, चिटिक्क बन्न मन पराउने र मनकारी खालको स्वभावहरू हुन्छ।
राइट।
तर चन्द्रमा बिग्रेको अवस्थामा भने यसले चाहिँ नराम्रो असर पार्छ।
ओके
चन्द्रमा यद्यपि बिग्रेको छ, यो गते जन्म भयो र चन्द्रमा बिग्रेको छ भने मान्छे बाहिर हाँस्छ तर भित्र पीडा लुकाउँछ, एकदमै भित्र दुःखदायी हुन्छ, मानसिक पीडा हुन्छ है।
ओके। ओके। मानसिक पीडा, राइट। Okay okay
अब त्यस्तो चन्द्रमा बिग्रेको अवस्थामा के गर्ने भन्दाखेरि चाँदीको औँठी बनाएर लगाउन पनि सकियो अथवा चाँदीको केही ब्रासलेटहरू, लकेटहरू लाउन पनि सकियो, मोती धारण गर्न पनि सकियो, ओम सोम सोमाय नमः मन्त्रको जप गर्न पनि सकियो है।
okay. ओके ओके.
यो उपायहरू गरेर आफ्नो चन्द्रमालाई चाहिँ राम्रो बनाउन सकियो।
ओके. मूलाङ्क 3, कस्तो व्यक्तिको मूलाङ्क 3?
मूलाङ्क 3 भनेको जस्तै 3 गते जन्म भएको छ, 12 गते जन्म भएको छ, 21 गते जन्म भएको छ अनि 30 गते जन्म भएको छ भने यस्तो मान्छेहरूको मूलाङ्क 3 आउँछ।
ओके ओके ओके. 3। ओके
3 अङ्क भनेको बृहस्पति हो।
ओके. गुरु।
3 अङ्क बृहस्पति। बृहस्पतिलाई हामी के भन्छौँ? गुरु भन्छौँ है।
गुरु। ओके
अब गुरुको स्वभाव भनेको अरूलाई अर्ती दिने, अरूलाई उपदेश दिने, अशिक्षितलाई शिक्षित बनाउने, कसैलाई बाटो देखाउने है, यो खालको कुराहरू चाहिँ गुरु कर्महरूमा पर्दछ।
ओके ओके.
र यद्यपि यो ग्रह चाहिँ गुरु चाहिँ बिग्रेको अवस्था छ भनेपछि यस्तो मान्छेलाई ज्ञानै बोझ भनिदिन्छ, आफ्नो ज्ञान आफैलाई बोझ भनिदिन्छ।
Okay
उसलाई चाहिँ थाहा चाहिँ छ तर कसैलाई उसले दिन सक्दैन, कसैलाई उसले अगाडि बढाउन सक्दैन है।
ओके. प्रयोगमा आएन।
अब यो 3 अङ्क हुने मान्छेहरूमा एउटा मात्रै समस्या हो, विशेष समस्या चाहिँ अहङ्कार हुन्छ। म ज्ञानी छु, म जान्ने छु, म बुझ्ने छु भन्ने खालको अहङ्कारको कारणले गर्दा यस्तो मान्छे चाहिँ बिग्रिन सक्छ।
ओके। ओके
जहिले पनि बृहस्पति भनेको राम्रो ग्रह हो बृहस्पति, मलाई एकदमै मनपर्ने खालको नम्बर पनि हो। यसमा लिडिङ, नेतृत्व, अरूलाई समाजलाई उद्धार, देशलाई उद्धार गर्न सक्ने क्यापेसिटी चाहिँ भयो उसँग, क्वालिटी चाहिँ छ।
ओके
तर आफ्नो ज्ञानको अहङ्कारले गर्दाखेरि यस्तो मान्छेहरू विशेष गरेर बढी बिग्रिने खालको अवस्थाहरू आउँछ। अब Brihaspati बिग्रेको अवस्थामा, बृहस्पति कसैको बिग्रियो, त्यो गुणहरू छैन, आफूले चाहिँ बृहस्पति जुन नेतृत्व गर्नुपर्ने अथवा समाजलाई दिशा देखाउनु पर्ने, आफ्नो ज्ञानलाई फैलाउनु पर्ने, यो कर्महरू उसले गर्न सकेन भने बृहस्पति खराब छ।
okay
बृहस्पति खराब भएको मान्छेले के गर्ने भन्दाखेरि बिहिबारको दिन गाईलाई गुलियो रोटीहरू, गुलियो केराहरू अथवा हरियो घाँसहरू केही गाईलाई खुवाइदिनु पर्यो है, एउटा।
ओके
अनि दोस्रो भनेको पुष्पराज पनि उसले धारण गर्नु पर्यो। ओम ब्रीम बृहस्पतये नमः, यो मन्त्र पनि जप गर्न सक्यो।
ओके ओके। मूलाङ्क 4मा जाउँ गुरु। कस्तो व्यक्तिको मूलाङ्क 4 हुन्छ?
मूलाङ्क 4 भनेको कसैको जन्म चाहिँ 4 गते जन्म भएको छ, 13 गते जन्म भएको छ, 22 गते जन्म भएको छ है, अनि 31 गते जन्म भएको छ भने त्यस्तो मान्छेहरू चाहिँ, त्यस्तो व्यक्तिहरूको चाहिँ मूलाङ्क कति आउने भयो?
13 गते, 22 गते। ओके, आधा न्युमेरोलोजी त मैले यहीँ सिक्ने भएँ गुरु। ओके
4 आउने भयो। 4 number भनेको के हो?
okay,
राहु हो है।
Rahu. Okay okay
अनि राहु भनेको के हो भन्दाखेरि गुप्त आचार्य भनेर हामीले भनेको छौँ। उसलाई संज्ञा ग्रहको हिसाबमा गुप्त आचार्य दिएको छ। अब राहु भएको मान्छेहरू के हुन्छ यिनीहरूको स्वभाव भन्दाखेरि गुप्त टाइपको हुन्छ, गोप्य टाइपको हुन्छ यस्तो।
okay ओके
तर यस्तो मान्छेहरूमा समस्या के हुन्छ भन्दाखेरि कहिले वात्त अहिलेको भाषामा भन्नुपर्दाखेरि भाइरल भइदिने, कहिले नर्मल भइदिने, माथि कतिखेर जान्छ त्यो पनि थाहा हुँदैन, तल कतिखेर झर्छ त्यो पनि थाहा हुँदैन।
ओके ओके okay ओके. रोडबाट करोड, करोडबाट रोड।
रोडबाट करोड, करोडबाट रोड, यो जीवन चाहिँ भइरहेको हुन्छ।
ओके डन।
जीवनमा विशेष गरेर उत्तर चढाव चाहिँ बढी आउने हुन्छ।
जसको राहु मूलाङ्क छ 4को अङ्क।
राहु मूलाङ्क छ, त्यस्तो मान्छेहरूमा चाहिँ उत्तर चढाव जीवनमा चाहिँ एकदमै बढी आउने हुन्छ।
ओके
अब राहु भएको व्यक्तिहरूमा अथवा यो जन्ममितिमा जन्म भएको व्यक्तिहरूमा है, गोप्यताका कुराहरू, अनुसन्धानका कुराहरू, खोजीनीतिका कुराहरू है, रिसर्च टाइपका कुराहरू उसमा छ।
ओके ओके
जस्तै कसैले नहिँडेको बाटो पनि ऊ हिँड्न मन पराउँछ भने यस्तो व्यक्तिहरूमा राहु ठिक छ।
ओके ओके
यद्यपि मान्छे चाहिँ के छ भन्दाखेरि दैनिकी जीवनमा ऊ चाहिँ दुःख पाइराखेको छ, केही गर्न सकेको छैन, अरू आफूसँगको साथीभाइहरू कहाँ कहाँ पुगिसके ऊ त्यहीँको त्यहीँ छ, अरूले के के गरिसके मैले गर्न सकेको छैन भन्ने खालको हिंसा भाव छ भने राहु बिग्रेको छ।
ओके ओके
राहु बिग्रेको मान्छेहरूले के गर्ने भन्दाखेरि शनिबारको दिन भैरवको दर्शन गर्ने, आइतबारको दिन गर्दा पनि हुन्छ, भैरवको दर्शन गर्ने, भैरवलाई सकेसम्म प्रसन्न बनाउने प्रयास गर्ने है।
ओके गर्ने। ओके ओके राहवे नमः।
अनि ओम राम राहवे नमः मन्त्रको पनि जप गर्नु पर्यो र त्यसको लागि चाहिँ गोमेद भन्ने रत्न हुन्छ, त्यो गोमेद उहाँ धारण गर्दा पनि हुने भयो।
ओके ओके गोमेद। ओके, मूलाङ्क 6मा जाउँ गुरु। 6 कस्तो व्यक्तिको छ?
मूलाङ्क हामी पाँचमा
राइट, 5मा। ओके, 5मा, राइट।
जाउँ हामी। जस्तै कसैको जन्म 5 गते, 14 गते, 23 गते र 32 गते, कहिलेकाहीँ 32 गते आउँछ, कसैको हुनसक्छ 32 गते हुनसक्छ।
14 गते, 23 गते। ओके, 32। ओके ओके, लिप इयरमा। ओके,
र यो गतेमा चाहिँ कसैको जन्म भएको छ भने यिनीहरूको मूलाङ्क कति आउँछ? 5 आउँछ।
5। ओके
5 नम्बर भनेको के हो? बुध हो, बुध ग्रह हो है।
okay, Budh. Okay okay
बुध ग्रह भनेको वाणिज्य, व्यापार, बोलीलाई मान्छ बुध नम्बर एकदमै राम्रो नम्बर हो।
ओके
यो नम्बरभरिकै राम्रो नम्बर मान्छु म यसलाई, 5लाई।
ओके
र बुध भनेको हामीले अघि भन्यौँ ग्रहको हिसाबमा बुधलाई राजकुमारको संज्ञा दिइएको छ है।
ओके
अनि यो बुध यद्यपि राम्रो अवस्थामा छ भने मान्छे बोल्ने, चाल्ने, अरूलाई कन्भिन्स गर्ने है, आफ्नो व्यापार व्यवसाय अथवा आफ्नो प्रोडक्टलाई चाहिँ यो मार्केटमा चाहिँ चिनाउने है, आफ्नो बोलीलाई नै आफ्नो सम्पत्ति बनाइदिन्छ यस्तो मान्छेहरूले।
okay बेच्न सक्ने। ओके ओके
बोलेर नै यस्तो मान्छेहरूले चाहिँ जीवन बिताइदिन्छ, बोल्ने क्षेत्र उसको लागि राम्रो हुन्छ।
बिताइदिन सक्छ। ओके ओके, बुध बिग्रियो भने?
यदि बुध बिग्रियो भने के हुन्छ भन्दाखेरि बोलेले बिगार्ने हुन्छ।
ओके,
जुन कुराहरू आफूले बोल्यो, बोलेकै कुराहरूले ऊ चाहिँ बिग्रियो, उसलाई चाहिँ आपत आइलाग्यो है, उसलाई हानि गराइदिने खालको हुन्छ।
हानि भयो। ओके ओके
किन भन्दाखेरि बुध बिग्रेको मान्छेको गरेको लगानी पनि व्यापारमा घाटा गराइदिने, एक ठाउँमा बस्दैन यस्तो मान्छे, चञ्चल बनाइदिन्छ है।
ओके
बुधको खराबी भनेको यदि बिग्रिहाल्यो भने उसमा चाहिँ वाणीको वेट हुँदैन, वाणीको तौल हुँदैन, उसले जे पनि बोल्न सक्छ, उसको कुरा कसैले पनि पत्याउन सक्दैन बिग्रेको अवस्थामा।
okay ओके, रेमेडिज
यद्यपि बुध बिग्रेको छ भने है, बुध बिग्रेको छ भने ओम बुम बुधाय नमः मन्त्रको पनि जप गर्न सकियो, एउटा पन्ना लाउन पनि सकियो, गणेशको पूजा गर्न पनि सकियो।
बुधाय नमः, राइट। ओके, सो अब हामी जान्छौँ मूलाङ्क 6मा गुरु। कस्तो व्यक्तिहरूको मूलाङ्क 6 हुन्छ?
अब कसैको जन्म 6 गते भएको छ, हाम्रो 15 गते भएको छ, कसैको 6 गते, कसैको 15 गते, अथवा हाम्रो चाहिँ 24 गते कसैको जन्म भएको छ भने यस्तो मान्छेहरू 6 मूलाङ्क हुन्छ यस्तो व्यक्तिहरूको।
6 गते, 15। ओके ओके। ओके।
अब 6 भनेको हाम्रो ग्रहमा चाहिँ 6लाई हामी शुक्र भन्छौँ अङ्क ज्योतिषको आधारमा।
ओके, शुक्र।
6 अङ्क भनेको शुक्रको अङ्क हो है।
ओके।
अब शुक्र भनेको के हो भन्दाखेरि सौन्दर्य हो, शुक्र भनेको प्रेम हो, शुक्र भनेको भोग हो, शुक्र भनेको विलास हो।
ओके, प्रेम। ओके।
अब शुक्रलाई हामीले ग्रहको संज्ञाको हिसाबमा पनि हामीले शुक्रलाई के भन्यौँ भन्दाखेरि अर्थमन्त्रीको रूपमा हामीले बुझेका छौँ।
ओके। ओके।
अब अर्थमन्त्रीको काम भनेको देशलाई चाहिँ अर्थ सञ्चालन गर्ने हो र जसको अङ्क 6 हुन्छ, मूलाङ्क 6 हुन्छ, यस्तो मान्छेहरू चाहिँ जीवनमा चाहिँ प्रेम प्रसङ्ग, भोग, विलास एकदमै राम्रो खालको चाहिँ जीवनशैली जीवनयापन गर्ने हुन्छन्।
ओके। ओके।
यस्तो मान्छेहरूमा सबै कुराहरू जस्तै के के आइपुगेको छ अथवा के के चलेको छ, ट्रेनिङमा कुन कुन छ, त्यो कुराहरू चाहिँ उसलाई भोग गर्न चाहन्छ, भोग गर्न सक्छ।
ओके।
यस्तो मान्छेहरूले सप्रेको अवस्थामा बिग्रेको छ भने यस्तो मान्छेहरूले विशेष गरेर चाहिँ धोका पाउँछन्। यस्तो मान्छेहरूले जहाँ आफूले आशा गरेको छ त्यही ठाउँबाट धोका हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ।
ओके। धोका, पैसा फस्ने।
र शुक्र बिग्रेको मान्छेहरूमा चाहिँ पैसा हुँदै हुँदैन, उसमा चाहिँ फस्ने भन्दा पनि भएको सबै कुराहरू फसाएर अथवा उसले पहिलो कुरो कमाउनै सक्दैन, कमाएको कुराहरू पनि बिगार्छ, उसलाई चाहिँ दैनिक सहज गराउनलाई चाहिँ एकदमै गाह्रो बनाइदिन्छ 6 नम्बर बिग्रेको अवस्थामा।
ओके। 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 गुम्छ। ओके। ओके। ओके।
यद्यपि कसैको 6 नम्बर बिग्रेको छ भने ओम शुक्राय नमः मन्त्रको जप गर्न सकियो।
ओके।
शुक्रबारको दिन चरालाई, माछालाई अथवा अनाथ प्राणीहरूलाई केही खानेकुराहरू खुवाउन सकियो र ओपल धारण गर्न सकियो।
ओके। ओके। मूलाङ्क 7मा जाउँ गुरु। कस्तो व्यक्तिको मूलाङ्क 7 छ?
कसैको जन्म 7 गते, 16 गते र 25 गते हुन्छ भने है यस्तो व्यक्तिहरूको मूलाङ्क चाहिँ 7 हुन्छ।
ओके। ओके।
7 नम्बर भनेको के हो? केतु हो है।
केतु। ओके।
केतु भनेको के हो भन्दाखेरि यो चाहिँ राजगुरु भन्न पनि भन्छ केतुलाई चाहिँ अङ्क ज्योतिषमा राजगुरु।
ओके। ओके।
राजगुरुको काम के हो? भविष्यवाणी गर्ने।
ओके।
राजगुरुको काम चाहिँ भविष्यवाणी गर्ने अथवा त्यो कुराहरूलाई चाहिँ यहाँ हाम्रो अब सूचना प्रविधि भनौँ न, यस्तो खालको कामहरू सूचना र प्रविधिमा काम गर्ने खालको यो अङ्क हो।
ओके। ओके। ओके।
यद्यपि कसैको 7 नम्बर शुभ छ भने यस्तो मान्छेहरू चाहिँ यो मिडिया क्षेत्र, सञ्चार क्षेत्र है, अनि यो भाइरल हुने क्षेत्र है, अनि यो रिसर्च टाइपको, अनुसन्धान टाइपको क्षेत्रहरू यसमा चाहिँ अगाडि जान्छन्, अगाडि बढ्छन् यस्तो भएको मान्छेहरू।
ओके। ओके। ओके।
तर 7 नम्बर भनेको के हो भन्दाखेरि हामीले अलिकति यहाँनिर कहाँनिर बुझ्नु पर्यो भन्दाखेरि राहु र केतुको विषयमा चाहिँ बुझ्नुपर्छ। राहु भनेको हाम्रो शिर हो, केतु भनेको शरीर हो।
ओके। शरीर। ओके।
अब 7 नम्बर भएको मान्छेमा चाहिँ यद्यपि केतुको प्रभाव चाहिँ अशुभ छ भने आफ्नो शरीर आफैलाई भारी लाग्न थाल्छ।
ओके।
मान्छेमा मोटोपना हुने, सुगर हुने, प्रेसर हुने, विभिन्न किसिमका रोगहरू आउने, यो खालको प्रभावहरू चाहिँ आउँछ।
ओके. ओके. ओके.
र उसले गरेको कुराहरूमा के हुन्छ भन्दाखेरि उसले जति पनि रिसर्च गरेको छ त्यो सबै क्षेत्रहरू चाहिँ डाउन गराइदिन्छ, त्यसले फेल गराइदिन्छ। अब यसलाई चाहिँ शुभ बनाउनको लागि, केतुलाई चाहिँ शुभ गराउनको लागि हामीले शनिबारको दिन हामीले भैरवको दर्शन गर्ने हामीले भइहाल्यो र ओम केम केतवे नमः मन्त्रको जप गरेर पनि अगाडि बढ्न सक्यौँ र केतुको लागि हामीले लसुनिया पनि धारण गर्न सक्यौँ।
Okay. ओके. ओके. ओके, लहसुनिया। ओके, हामी मूलाङ्क 8मा जाउँ गुरु। कस्तो व्यक्तिको मूलाङ्क 8 हुन्छ?
हो, यहाँ चाहिँ अब मूलाङ्क 8 भनेको एकदमै यो चाहिँ इन्ट्रेस्टिङ छ यो मूलाङ्क 8।
ओके।
मूलाङ्क 8 भनेको कसैको जन्म 8 गते, 17 गते, 26 गते।
ओके।
मूलाङ्क 8मा चाहिँ 8 गते, 17, 26 गते कसैको जन्म भएको छ भने यस्तो व्यक्तिहरू चाहिँ 8 मूलाङ्क आउँछ।
17, 26। Okay. ओके.
अब 8 भनेको हाम्रो नेपालीमा 8 चाहिँ हामीले यो 8 लेख्छौँ, तर अङ्ग्रेजीमा 8 लेख्दाखेरि हामीले चाहिँ 8 चाहिँ infinity लेख्छौँ।
Okay. 8 like infinity, right? ओके.
8 नम्बर जन्म भएको व्यक्तिहरूमा उत्तर चढावको एकदमै सम्भावना रहन्छ।
Okay.
बाल्यकाल एकदमै दुःखद, बाल्यकाल एकदमै दुःखद दिन्छ र पछि पनि प्रगति गर्नलाई चाहिँ एकदमै ढिलो गराइन्छ, ढिलो प्रगति हुन्छ 8 नम्बर भएको मान्छेहरूमा।
ओके.
र 8 नम्बर भएको व्यक्तिहरू के हो भन्दाखेरि 8 नम्बर भनेको शनिको नम्बर, शनि भनेको न्याय, शनि भनेको कानुन।
Okay. ओके.
यस्तो मान्छे न्यायिक हुन्छन्, यस्तो मान्छे कानुनी हुन्छन्, यस्तो मान्छे चाहिँ आफू बिग्रे पनि अरूलाई बिगार्न नचाहने खालको स्वभाव हुन्छ है यस्तो मान्छेहरूमा।
Okay.
यद्यपि शनि बिग्रेको छ भने बिग्रेको मान्छेहरूमा चाहिँ कसैले आदि जीवन बाल्यकालमै यो भोगिसकेको हुन्छ, कसैले पछि भोग्छ।
Okay. ओके.
जस्तै सानोमा चाहिँ कसैले चाहिँ सानैमा दुःख पाएको हुन्छ, त्यस्तो मान्छेहरूले सुरुमै भोग्छ, पछि सुख पाउँछ, सुख पाउँछ।
उत्तरार्धमा सुख। ओके।
कसैले पहिला सुख पाएको छ भनेपछि पछि दुःख पाउन सक्छ।
ओके।
त्यसैले शनि बिग्रेको छ भने शनि बिग्रेको मान्छेले शनिबारको दिन है। अब पिपलमा जल चढाउने, पिपलको पूजा गर्ने, अब शनिको लागि चाहिँ शनिको तेलहरू मन्दिरहरूमा दान गरिदिने, अनाथालय वृद्धाश्रमहरूमा केही खानेकुराहरू खुवाइदिने, ओम सं शनैश्चराय नमः मन्त्रको जप गर्ने र नीलम रत्न धारण गर्ने, यो उपाय प्रयोग गरेर अगाडि बढ्न सकिन्छ।
Okay. Okay. ओके. जप। ओके. ओके. ओके गुरु, लास्ट एउटा हामी कहाँ नम्बर रह्यो 9 नम्बर, मूलाङ्क 9 कस्ता व्यक्तिहरूको?
मूलाङ्क 9 नम्बर भनेको हाम्रो मूलाङ्क 9 नम्बर भनेको 9 गते 9 गते 18 गते र 27 गते।
ओके,
मूलाङ्क 9 भनेको 9 गते 18 गते र 27 गते कसैको जन्म भएको छ भने यस्तो व्यक्तिहरू मूलाङ्क केमा पर्छन्?
18 गते र 27 गते जन्मिनेहरूको, राइट।
9मा पर्छन् है।
9मा परे। ओके।
9 नम्बर भनेको के हो? हाम्रो मङ्गलको नम्बर हो।
ओके, साहस, हिम्मत।
मङ्गल भनेको के हो? साहस हो, ऊर्जा हो।
ओके।
ग्रहको हिसाबमा चाहिँ हामीले चाहिँ 9 नम्बरलाई के भनेका छौँ भन्दाखेरि सेनापतिको संज्ञा दिएको छ, सेनापतिको संज्ञा दिएको छ।
ओके।
9 गते यो 9 नम्बर कसैको मूलाङ्क आउँछ भने यस्तो व्यक्तिहरू साहसी हुन्छन्, निडर हुन्छन्, नेतृत्व पदमा हुन्छन्, यो अरूलाई चाहिँ कसरी चलाउने भन्ने उनीहरूमा ज्ञान हुन्छ है।
ओके. ओके. ओके.
9 नम्बर भनेको साहस हो, साहसी हुन्छन्। तर 9 नम्बर बिग्रेको छ भने मान्छे डराउने हुन्छ।
ओके.
9 नम्बर बिग्रेको छ भने मान्छे नेतृत्व गर्न सक्दैन है। 9 नम्बर बिग्रेको छ भने आफ्नै नेतृत्वले आफैलाई चाहिँ हानि पुर्याउने खालको हुन्छ।
ओके.
यद्यपि 9 नम्बर बिग्रेको मान्छेहरूले चाहिँ मङ्गलबारको दिन व्रत गर्न सकियो, मङ्गलबारको दिन गणेशको पूजा गर्न सकियो र मङ्गलबारको दिन विशेष गरेर यो जस्तै यो अरूलाई सेवा गर्ने सेवा क्षेत्रहरू, विशेष गरेर मजदुर, गरिब, अनाथ यो खालको क्षेत्रहरूमा चाहिँ केही आफूले डोनेट गर्न सकियो।
Okay.
ओम मम हौमाय नमः मन्त्रको जप गर्न सकियो, मुगा लगाउन सकियो।
ओके. ओके.
यसरी चाहिँ आफ्नो ग्रहलाई चाहिँ सुधार्न सकिन्छ।
ओके गुरु, यो त भयो मूलाङ्कको कुरा। अब मलाई अलिकति जान्न मन लागेको के कुरा भने, मैले सुनेको नेपालको राम्रो राम्रो बिजनेस घरानाको व्यक्तिहरू अथवा चाहिँ बिजनेस इन्डस्ट्रीहरूमा पनि न्युमेरोलोजीको एकदम राम्रो प्रयोग हुन्छ अरे। हुन त ज्योतिष पनि हुन्छ, म एक दुई ठाउँमा पुगेको छु, त्यो त कालगणनाको लागि भइ नै हाल्यो।
ज्योतिष पनि हुन्छ। हजुर।
उहाँले जति बेला नाम राख्नुपर्ने हुन्छ अथवा कम्पनीको नाम या व्यक्तिगत नाम बिजनेसमा, त्यो बेलामा चाहिँ न्युमेरोलोजी प्रयोग गरेको कता कता मैले सुनेको थिएँ। अब मेरो फिल्ड यो नभएको हुनाले मलाई त्यति धेरै यसको अनुभव छैन। छ गुरु केही जानकारीमा, जस्तै नेपालका कुनै टप बिजनेस ग्रुपहरूले चाहिँ?
जस्तै जानकारीमा हाम्रो एउटा व्यवसाय छ होटल सोल्टी है।
ओके, होटल Solti.
यो Hotel सोल्टीको लागि चाहिँ धेरैले हामीले चाहिँ नाम सोल्टी भन्दाखेरि SOLTI भन्न मात्रै हामीले चाहिँ TI सोल्टी मात्रै हामीले चाहिँ जान्छौँ, बुझ्छौँ है।
Okay, SOLTI. Okay okay.
तर सोल्टी चाहिँ यहाँ कसरी नाम राखेको छ भन्दाखेरि सोल्टीको SOALTEE सोल्टी। अब SOLTI भन्दाखेरि कति आउँछ भन्दाखेरि 18 नम्बर आउँछ यसको, 1 8 18 नम्बर आउँछ।
ओके, 18
18 भनेको 8 1 9 नम्बर आउँछ।
9। ओके, मङ्गलको number.
9 नम्बर भनेको के हो भन्दाखेरि अघि हामीले भन्यौँ ऊर्जाको नम्बर हो।
ओके
यो कहाँ सुहाउँछ त यो सोल्टी?
ओके
यो सोल्टी चाहिँ कहाँ सुहाउँछ भन्दाखेरि यद्यपि यो कसैलाई चाहिँ तालिम गराउने तालिम केन्द्र हो भने यो नम्बर चाहिँ सुहाउँछ।
ओके ओके
तर होटलमा चाहिँ किन सुहाउँदैन भन्दाखेरि उहाँहरूले चाहिँ SOALTEE राख्दाखेरि यसको नम्बर भनेको 28 आयो,
ओके, 1 2 8 28।
28 है, 28 आउँछ।
Okay okay
यसको भनेको 28 जोड्दाखेरि के आउँछ? 1 नम्बर आउँछ, 10 1 number आउँछ।
okay, 10। Okay, 1। Okay, 1।
हो, 1 नम्बर आउँदाखेरि 1 नम्बर भनेको अघि हामीले भनिसक्यौँ, 1 number भनेको के हो भन्दाखेरि राजा हो, आत्मा हो है।
Okay, Surya sun. Okay ओके
जसको व्यावसायिक क्षेत्रमा 1 नम्बर आएको छ भनेपछि त्यस्तो व्यवसायहरू लामो समयसम्म चलिराख्ने, लामो समयसम्म बजारको यो लिड गरिराख्ने, त्यो बजारलाई चाहिँ बजारको टपमा रहिराख्ने, यो खालको कुराहरू चाहिँ 1 नम्बरले ल्याउँछ।
okay ओके
जस्तै सोल्टीमा पनि 1 नम्बर छ, 1 number भएको कारणले गर्दाखेरि यो अहिलेसम्म राम्रो अवस्थामा छ।
okay
यसले Hotel क्षेत्रको लागि एकदमै राम्रो काम यसले गरिराखेको छ।
okay. So Solti नलेखेर SOALTEE त्यो लेख्नुको रिजन चाहिँ मूलाङ्क 1 बनाउनको
OLTE सोल्टी त्यो लेख्नेको रिजन चाहिँ मूलाङ्क 1 निकाल्नलाई चाहिँ यहाँ सोल्टी प्रयोग भएको छ।
ओके, यस्तै छ गुरु अरू कुनै?
अब यस्तै भन्नाले अब सबैको विषयमा चाहिँ कसैलाई अप्ठ्यारो पनि पर्ला, कसैलाई असहज पनि होला है। अब सानो कुरा छ, त्यही पनि यो म चाहिँ थोरै बोल्न चाहिँ मैले चाहेँ।
Okay okay,
यो जस्तै हाम्रो Hilton होटलको विषयमा HILTON Hilton, एकपल्ट गुगल पनि हेर्न सक्नुहुन्छ हिल्टनको स्पेलिङको लागि है।
Hilton. Okay okay okay, Hilton. Okay okay
अब HILTON Hilton छ। अब हिल्टनको लागि चाहिँ कति आउँछ भन्दाखेरि यसको चाहिँ 2 5 25 आउँछ, 25 है, 7 आयो है।
ओके, means 7।
यसको अङ्क कति भयो?
Okay, 7 भयो।
7 नम्बर भयो। 7 नम्बरको विषयमा अघि हामीले के भन्यौँ भन्दाखेरि यो नम्बर भनेको कस्तो हो?
केतु।
केतु हो।
ओके।
केतुले के गराइदिन्छ भन्दाखेरि यसले चाहिँ कहिले माथि भएको पनि कहिले डाउन गराइदिन सक्छ।
रहस्यमय। डाउन। ओके।
जस्तै हिल्टनको एकपटक यहाँ समाजमा अथवा यो ठाउँमा चाहिँ हिल्टनको लागि नाम त्यति राम्रो थियो।
ओके।
अहिले अब फेरि यो जेनजी आन्दोलनपछि चाहिँ हिल्टनको अहिले नाम चाहिँ त्यति चर्चामा छैन, तल तल आएको छ।
आन्दोलनपछि, राइट, अलिकति बदनाम गरे, राइट।
हो, यस्तो खालको कुराहरू चाहिँ कहिलेकाहीँ नामले गराइदिन्छ। यद्यपि नाम कसैको व्यवसायसँग जोडिएको छ भने त्यो नामले चाहिँ धेरै कुराहरू चाहिँ यसले चाहिँ बिगार्ने हुन्छ।
ओके ओके गुरु, अर्को मलाई जान्न मन लाग्यो, लामो समयदेखि एकदमै बिजनेसको क्षेत्रमा रहेको तर पछिल्लो समयमा लगभग सबै आफ्ना आउटलेटहरूमा आगलागी भएको भाटभटेनी छ गुरु, त्यसको केही गरौँ एकै।
हो, यहाँ भाटभटेनीको विषयमा मैले अलिकति यो पनि हेरेको थिएँ।
ओके
जस्तै यहाँ हाम्रो भाटभटेनीको सञ्चालक हुनुहुन्छ मिनबहादुर गुरुङ है।
ओके।
अब उहाँको चाहिँ सायद मैले चाहिँ यो भेटेअनुसार MIN Min BAHADUR Bahadur GRUNG Gurung है, GRUNG गुरुङको GURUNG हुँदो रहेछ, तर उहाँको चाहिँ यहाँ चाहिँ अङ्क ज्योतिष मिलाउनकै लागि प्रयोग भयो जस्तो मलाई चाहिँ लाग्छ।
Bahadur, okay, you हटाइदिनु भयो बिचबाट। normally गुरुङको स्पेलिङ त GURUNG हुन्छ। ओके ओके ओके, You हटाइदिनु भयो उहाँले।
You हटाइदिएर GRUNG छ।
ओके
जस्तै MIN मिनले 1 नम्बर आउँछ, यो नम्बर भनेको सूर्यको नम्बर हो।
ओके ओके
जस्तै BAHADUR बहादुरले उहाँको 3 नम्बर आउँछ है।
ओके
अनि GRUNG गुरुङले त उहाँको फेरि 1 नै नम्बर आउँछ है।
ओके, 1 3 1 5 number.
उहाँको टोटल के हुन्छ भन्दाखेरि 5 नम्बर आउँछ।
Okay,
नामको टोटल अङ्क 5 नम्बर आउँछ।
Budh, Budh, right.
5 number भनेको के हो? बुध हो। बुध भनेको के हो? बिजनेस हो, वाणी हो, व्यापार हो।
ओके
उहाँमा त्यो क्वालिटी छ।
ओके,
किन भन्दाखेरि मिनको 1 नम्बर, बहादुरको 3 नम्बर र गुरुङको 1 नम्बर गरेर 3 2 5 नम्बर आउँछ।
5, ओके,
5 नम्बर भनेको बुध हो। बुध भनेको व्यापार हो। उहाँले व्यापारमा नेपालमा एकदमै राम्रो, उहाँको जतिको काम चाहिँ अरू कसैले पनि गर्न सकेन, थिएन है, त्यति राम्रो गर्यो।
सायदै थिएन। ओके
तर यहाँ के भइदियो भन्दाखेरि जस्तै चाहिँ उहाँको जुन व्यावसायिक स्थलको नाम थियो भाट भटेनी, BHAT Bhat, BHATENI Bhateni है, भाट भटेनी थियो।
ओके, Bhateni, right.
अब भाट भटेनीको टोटल BHAT भाटको 12 आउँछ, 3 नम्बर आउँछ है।
ओके,
अब भटेनीको 23 नम्बर आउँछ, यो 5 नम्बर आउँछ।
5 नम्बर
अब यहाँ 3 र 5 को के छ? यहाँ चाहिँ यो 3 र 5 को चाहिँ यहाँ सम्बन्ध छ है यो भाट भटेनीमा।
सम्बन्ध छ, 5 3 8। ओके, 8,
अब 5 3 कति हुन्छ? 8 हुन्छ। अब 8 नम्बर भनेको कस्तो नम्बर हो भन्दाखेरि अघि हामीले भन्यौँ शनि, यो चाहिँ इङ्ग्लिसमा 8 भनेको infinity.
Shani, Shani, okay, infinity, up and down जिन्दगी।
यो कहिले माथि पुगेको पनि यसको तल आउन सक्छ, तल आएको पनि माथि जान सक्छ, कहिले रोडमा कहिले करोडमा।
ओके, माथि जान सक्छ, कहिले करोडमा।
तपाईँले अघि भन्नुभयो वर्ड थियो, यो वर्ड चाहिँ यसमा लागु हुन्छ है।
Okay okay ओके
अनि 8 नम्बर भनेको अर्को के हो भन्दाखेरि 8 नम्बर न्यायको नम्बर पनि हो। यसले न्याय पनि हेर्छ 8 नम्बरले।
ओके
8 नम्बर भनेको शनि हो। शनिले न्याय हेर्छ, शनिले कानुन हेर्छ, शनिले गरेको आफूले गरेको कर्म हेर्छ।
okay,
त्यसैले भाट भटेनीमा चाहिँ 8 नम्बर जुन मूलाङ्क आउनाले उहाँको मिनबहादुर गुरुङको उहाँको चाहिँ नामको अक्षरमा चाहिँ एकदमै राम्रो छ। 5 को अङ्क छ, बुधको अङ्क छ, बुध भनेको व्यापार हो, वाणिज्य हो, बोली हो, यो एकदमै राम्रो छ।
5, okay ओके
तर भाट भटेनीको अङ्क चाहिँ के हुन्छ भन्दाखेरि 8 नम्बर आउँछ। 8 नम्बरले सङ्घर्ष दिन्छ।
ओके
8 नम्बरले के गराउँछ भन्दाखेरि यसले चाहिँ तल माथि गराइराख्ने खालको सम्भावनाहरू यसले ल्याइदिइराखेको हुन्छ।
ओके.
यो 8 नम्बरको प्रभाव हो।
अरू कुनै छ यसरी हजुरले सेयर गर्न मिल्ने तपाईँले?
जस्तै हाम्रो चाहिँ अरू अब जस्तै हाम्रो चाहिँ जस्तै यो टेलिकमको क्षेत्रमा जस्तै हाम्रो एनटिसी छ, एनटिसीको हाम्रो 3 नम्बर आउँछ, बृहस्पतिको नम्बर है, अहिलेसम्म यसको लिड गरिराखेकै छ।
ओके ओके ओके
जस्तै एनसिएल छ, एनसिएल पनि 1 नम्बर आउँछ, सूर्यको अङ्क आउँछ।
ओके,
यो सूर्यको अङ्क पनि राम्रै मानिन्छ है, long लास्टिङै हुन्छ।
राम्रै हो, long lasting. Okay ओके
जस्तै हाम्रो अरू अब अरू कुराहरू छ, अब धेरै कुराहरू पनि कसैलाई भन्दाखेरि कसैलाई अप्ठ्यारो असहज पर्ने खालको कुरो
ओके ओके, हामी अथराइज छैनौँ, उहाँहरूको अनुमति बिना हामी धेरै डिस्कस नगरौँ, बस यो सिम्पल एउटा यो थियो हाम्रो।
हुन्छ है। हामी धेरै धेरै हामी यो अलिकति दर्शकहरूलाई चाहिँ बुझाउनुको लागि मात्रै, अलिकति यो चाहिँ हामीले चाहिँ बुझ्नको लागि मात्रै, नामले जीवनमा सफलता दिन्छ कि दिँदैन, जस्तै नाम अनुसारको व्यवसायको नाम फरक भयो भने हामीले सफल कतिको हुन्छौँ, असफल कतिको हुन्छौँ, यो विषयमा चाहिँ जानकारी पाउनको लागि मात्रै हामीले चाहिँ यो प्रयोग गरेका छौँ।
ओके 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 ओके, जस्तै ओके, कोही व्यक्तिले एउटा बिजनेस सुरु गर्यो, सफल भएन, एकोर्डिङ टु न्युमेरोलोजी उसले त्यो आफ्नो नाम सुहाउँदो त्यो नाम चेन्ज गरेर, व्यवसायको नाम चेन्ज गरेर आफ्नो मूलाङ्कसँग म्याच बनायो भने त्यहाँ सफल हुने सम्भावना हुन्छ?
भएन। जीवन सफलै हुने भनेको त्यहाँनिर हो। अघि हामीले कुरा गऱ्यौँ, जस्तै नामाङ्क, भाग्याङ्क, मूलाङ्क, यो तिनवटा कुरा भनेको जीवनको चाहिँ जस्तै ब्रह्मा विष्णु महेश भने जस्तै जीवनमा चाहिँ जस्तै नामाङ्क, मूलाङ्क र भाग्याङ्क, यो तिनवटा जुन ठाउँमा मिल्छ नि, जसको जीवनमा मिल्छ, जीवन साँच्चीकै सङ्गीतमय जीवन हुन्छ।
ओके राइट. Okay. Okay. Okay.
यो तिनवटा कुरा मिल्दाखेरि। यद्यपि तिनवटा कुरा मिलेन, जस्तै नाममा एउटा अङ्क छ, मूलाङ्क एउटा छ है, भाग्याङ्क अर्को छ, तिनीहरूमा चाहिँ एकअर्काको दुश्मन पनि छन् क्या, ग्रह चाहिँ एकअर्काको एन्टी पनि छन्।
Okay. Okay.
जस्तै हामी चाहिँ अलिकति एन्टीको विषयमा बुझौँ, कसैको जस्तै 1 र 8 चाहिँ मिल्दैन।
ओके.
1 र 8, 1 भनेको सूर्य हो, 8 भनेको के हो?
Shani.
शनि हो। शनि र सूर्य किन मिल्दैन भन्दाखेरि जहिले पनि सिपाहीले राजालाई मन पराउँदैन, आदेश मान्नुपर्ने, जहाँ जहाँ त्यहीँ जानुपर्ने है, काम त गरेको हुन्छ उसले, जागिरको लालसामा काम गर्छ, तर राजाको भक्तिको लागि चाहिँ काम गरेको हुँदैन।
ओके. ओके.
जस्तै 1 र 8 अङ्क मिल्दैन। जस्तै कसैको 9 अङ्क छ, मङ्गलको अङ्क छ, अब यता 4 नम्बर छ भनेपछि जस्तै तपाईँको चाहिँ राहु र मङ्गल पनि मिलेको हुँदैन है, राहु मङ्गलको ऊ चाहिँ मिल्दैन।
Rahu. ओके, सिम्पली ज्योतिषमा पनि राहु मङ्गलको विस्फोट योग पिशाच योग बनिराखेको हुन्छ, राइट.
जस्तै बृहस्पति छ, बृहस्पतिसँग केतु छ भनेपछि मान्छे चाहिँ डबल जान्ने भइदिन्छ, त्यहाँ पनि मिल्दैन, गुरुचण्डाल योग बन्छ ज्योतिषको हिसाबमा।
ओके, यस, गुरु चाण्डाल। ओके ओके.
जस्तै चन्द्रमा 2 नम्बर छ, 2 नम्बरसँग 4 नम्बरको पनि त्यहाँ मिलन छ भनेपछि चन्द्रमा र राहु हुन्छ, ग्रहण योग हुन्छ, त्यो पनि मिल्दैन।
चन्द्रग्रहण ग्रह। ओके
अब मिल्ने कुरा सबभन्दा कहाँनिर हुन्छ भन्दाखेरि एउटा अङ्क छ मिल्ने कुरा, 5 नम्बर सबैसँग मिल्छ प्रायः है।
ओके ओके.
अङ्क ज्योतिषमा 5 नम्बर भनेको सबैसँग मिल्छ, किन भन्दाखेरि 5 भनेको बुध हो, 5 भनेको व्यापार हो।
ओके.
प्रायः व्यापारी मान्छेहरूले चाहिँ सबैलाई समेट्ने चाहिँ कोसिस गरिदिएको हुन्छ, सबैलाई समेटिदिन्छ। र ग्रहको हिसाबमा पनि राजकुमार हुन्छ, राजकुमारले चाहिँ अब राज्य सञ्चालन गरेको हुँदैन, आफ्नो हातमा सत्ता कानुन हुँदैन र 5 अङ्क चाहिँ मिल्ने सम्भावना बढी हुन्छ।
ओके. ओके, सपोज एउटा व्यक्तिले फोन गर्यो हजुरलाई, गुरु मेरो नाम यो, मेरो जन्ममिति यो, म एउटा सपोज म कपडाको बिजनेस गर्न चाहन्छु, मेरो लागि नाम सजेस्ट गरिदिनु भनेर कसैले भन्यो भने तपाईँ नाम सजेस्ट गरिदिनुहुन्छ?
यो हजुर मजाले है।
कसरी?
कसरी गर्छु भन्दाखेरि पहिला उहाँको बोलाउने नाम के छ, नागरिकतामा भएको त्यो नाम हेर्छु उहाँको।
ओके
किन भन्दाखेरि नागरिकताको नामलाई मैले प्राथमिकता किन दिन्छु भन्दाखेरि व्यवसाय दर्ता हुन्छ त्यही नागरिकताले, उसले भोलि बिहान सम्पत्ति कमाउँछ त्यही नागरिकताकै आधारमा कमाउँछ है।
ओके.
उसले जे जति जोड्नुपर्ने हो जीवनमा समृद्धिका कुराहरू ल्याउँछ त्यो नागरिकतामै ल्याउँछ। जस्तै यो आइडी कार्डदेखि लिएर सबै कुराहरू चाहिँ उसको त्यसैमा हुन्छ, त्यो नाम हेर्ने हो।
ओके.
त्यो नामबाट उसको नागरिकतामा भएको जन्ममिति कुन छ त्यो हेर्नु पर्यो र तिनीहरूबाट निष्कर्ष निस्किन्छ एउटा, तिनीहरूको बलाबल के कस्तो छ त।
ओके. ओके.
जस्तै जहिले पनि हामीले चाहिँ भाग्याङ्कलाई थिच्ने खालको हाम्रो नाम हुनु हुँदैन। जस्तै हाम्रो भाग्याङ्क जुन छ, भाग्याङ्कभन्दा कडा यद्यपि हाम्रो नाम भइदियो भने आफ्नै नामले आफ्नै भाग्यलाई हानिराखेको हुन्छ अथवा बिगारिराखेको हुन्छ।
ओके. ओके.
जस्तै कसैको भाग्याङ्क भनेको उसको चाहिँ जस्तै 1 छ है, 1 छ, तर उसको तपाईँको चाहिँ 1 भाग्याङ्क हुने मान्छेलाई जस्तै नाममा चाहिँ 8 आउँछ भने 8ले के गर्यो भन्दाखेरि 1लाई चाहिँ Shani र सूर्यको युक्ति बनाइदिन्छ, त्यहाँ हुँदैन हो।
Okay, Shani Surya tussle. Okay
यस्तो कुराहरूलाई चाहिँ हेरेर चाहिँ व्यावसायिक हिसाबमा चाहिँ उहाँहरूलाई यो सुझाव दिन सकिन्छ।
okay ओके गुरु, हामी लास्टमा छौँ, मलाई एउटा जान्न मन लाग्यो। अब अङ्ग्रेजी महिना अनुसार जाउँ, हामी 2025 को डिसेम्बरमा छौँ। हामी विदेशमा बस्ने थुप्रै नेपालीहरू हुनुहुन्छ।
डिसेम्बरमा हजुर
अब नेपालमा बस्नेले त विक्रम सम्वतमा काउन्ट गरिन्छ हाम्रो सबै कुराहरू, त्यो छ।
गरिन्छ।
विदेशमा बस्ने नेपालीहरू त अङ्ग्रेजी मितिमै चल्नुहुन्छ, इस्वी सम्वतमै। 2026 आउँदैछ, हामी 2025 को डिसेम्बरमा छौँ। अब मलाई एउटा जान्न मन के लाग्यो भने अलग अलग मूलाङ्क हुनेहरूको लागि 1 देखि 9 सम्म 2026 कस्तो हुन्छ त?
अब हामीले चाहिँ 2026 आउँदैछ। 26 भनेको 2026 भनेको 1 नम्बर हो। 1 नम्बर भनेको 1 number हो है, 1 number हो।
ओके, 2 2 4 6 10, oh right, 1। Okay okay. सूर्य,
अब सूर्य हो, 1 नम्बर सूर्य भनेको के हो? आत्मा हो है।
आत्मा।
कसैको 1 गते, 10 गते, 19 गते र 28 गते कसैको जन्म हुन्छ भने त्यस्तो व्यक्तिको मूलाङ्क 1 आउँछ है।
ओके ओके ओके, 1 हुन्छ, राइट।
यो गते जन्मेको व्यक्तिहरूको लागि चाहिँ यो वर्ष एकदमै भाग्यशाली वर्ष रहन्छ।
2026 मूलाङ्क 1 हुनेहरूका लागि बेस्ट।
मूलाङ्क 1 हुनेका लागि एकदमै भाग्यशाली वर्ष रहन्छ। किन भाग्यशाली वर्ष रहन्छ भन्दाखेरि, किन भन्दाखेरि यो वर्षको पनि नेतृत्व गरेको सूर्यले छ, मूलाङ्क 1 छ र यो गते जन्म भएको व्यक्तिहरूको पनि मूलाङ्क 1 नै आउँछ है।
ओके, मूलाङ्क 1। ओके ओके
आफ्नो ग्रहलाई आफ्नो मूलाङ्कले पनि सहयोग गरेको देखिन्छ र उहाँहरूको लागि चाहिँ एकदम यो वर्ष उन्नति, प्रगतिले नेतृत्व गर्ने लाभदायक वर्ष रहन्छ। र एउटा विचार पुर्याउनु पर्ने कुरा कहाँनिर छ भन्दाखेरि ओभर कन्फिडेन्ट, आएर चाहिँ मान्छे चाहिँ बिग्रिन सक्छ। किन दुईटा सूर्य हुँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नो आत्मनियन्त्रण गर्न नसकेर अथवा आत्मामा बढी कन्फिडेन्ट भएर चाहिँ कहिले बिग्रिने सम्भावनाहरू हुनसक्छ।
दुईतिरै एक भएको कारणले। Right right.
त्यसको लागि सजग भएर अगाडि बढ्नु होला।
Okay ओके. मूलाङ्क 2 हुनेहरूको लागि 2026।
2 हुनेको लागि 2 गते, 11 गते, 20 गते र 29 गते हुने व्यक्ति जन्म भएका व्यक्तिहरूको चाहिँ मूलाङ्क 2 आउँछ।
ओके, जन्म भएकाहरूको। ओके
2 गते जन्म भएका व्यक्तिहरूमा चाहिँ यो वर्ष राम्रै देखिन्छ है।
ओके
किन राम्रो देखिन्छ भन्दाखेरि 2 नम्बर भनेको चन्द्रमाको अङ्क हो।
ओके,
चन्द्रमा भनेको ग्रहको हिसाबमा रानीको संज्ञा दिएको हुन्छ।
रानी। ओके
राजाले जहिले पनि आफ्नो रानीलाई चाहिँ सुन्दर बनाउँछ, आफ्नो रानीलाई चाहिँ सहयोग गर्छ, Support गर्छ है।
ओके, सपोर्ट गर्छ। Okay, right right. Okay
यसले चाहिँ राम्रो गराउँछ। तर यहाँ सावधानी के अपनाउनु पर्छ भन्दाखेरि 2 नम्बर भनेको कहिलेकाहीँ यो अहङ्कारी स्वभावले गर्दा बिग्रिने कारण आउन सक्छ, इगोले गर्दा बिग्रिने कारण आउन सक्छ।
okay, आफ्नो इगोले गर्दाखेरि। ओके
त्यसैले इगोलाई चाहिँ हटाएर, अहङ्कारलाई चाहिँ हटाएर शुद्ध भावमा आएर अगाडि बढ्नु पर्यो।
ओके गुरु, त्यस्तै गरी मूलाङ्क 3 हुनेहरूको लागि 2026 कस्तो हुँदैछ?
3 गते, 12 गते, 21 गते र 30 गते जन्म हुने व्यक्तिहरूको चाहिँ मूलाङ्क 3 आउँछ।
ओके, 3 भयो, राइट।
र अहिले 2026 को अङ्क 1 हो है।
1 हो, राइट, 1 3।
बृहस्पति र सूर्यको युक्ति भनेको एकदमै राम्रो युक्ति हुन्छ। बृहस्पति भनेको गुरु, सूर्य भनेको राजा, राजा र गुरुको चाहिँ मिलन एकदमै राम्रो हुन्छ।
गुरु, राइट, राजा। ओके
यस्तो यो अङ्क भएको मान्छेहरू यो वर्ष चाहिँ 3 गते, 12 गते, 21 गते र 30 गते जन्म भएको मान्छेहरूको लागि चाहिँ यो वर्ष एकदमै सहयोगहरू पाउने, नबनेका कामहरू बन्ने, उन्नति प्रगति हुने, भ्रमणका कुराहरू हुने र आफ्नो व्यवहारिक व्यावसायिक कुराहरूमा सफलता पाउने खालको योग छ।
ओके ओके गुरु, हामी 4मा जान्छौँ। 4 मूलाङ्क हुनेहरूको लागि 2026 कस्तो छ?
4 गते, 13 गते, 22 गते र 31 गते जन्म हुने व्यक्तिहरूको मूलाङ्क 4 आउँछ।
ओके,
यो वर्ष 2026 को मूलाङ्क 1 हो है।
1, राइट।
तर 4 अङ्क भनेको के हो भन्दाखेरि राहु हो, 1 भनेको के हो?
राहु, ओके, सूर्य, राइट।
सूर्य हो। सूर्य र राहुको युक्ति भएको हुनाले गर्दाखेरि यो गते जन्म भएको व्यक्तिहरूको लागि त्यति शुभ मानिँदैन है।
ओके, ग्रहण योग। ओके ओके
ग्रहण योग लागेको छ। यस्तो मान्छेहरूले लेनदेनको कुरामा विचार पुर्याएर लेनदेन गर्नुहोला, सङ्गतिको हिसाबमा पनि विचार पुर्याएर सङ्गत गर्नुहोला।
ओके
र राहु भनेको जहिले पनि बढी बुद्धि लगाइदिन्छ, आफ्नो बुद्धिलाई भन्दा विवेकलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढ्नुहोला है। यो वर्षको लागि चाहिँ तपाईँहरूको केही धनहरू अथवा केही साझेदारी खालका केही कुराहरू फस्ने अथवा गुम्ने सम्भावनाहरू बढी हुन्छ, योबाट सजग भएर चाहिँ अगाडि बढ्नुहोला।
ओके ओके। मूलाङ्क 5 हुनेका लागि 2026।
मूलाङ्क 5 हुनको लागि 5 गते, 14 गते, 23 गते र 32 गते जन्म हुने व्यक्तिहरूको मूलाङ्क 5 आउँछ।
Okay, राइट.
र यो वर्ष 1 नम्बर छ, सूर्यको नम्बर छ।
ओके,
र सूर्य र बुधको युक्ति भनेको एकदमै राम्रो युक्ति बन्छ।
right.
किन भन्दाखेरि ज्योतिषमा पनि बुधादित्य हो, ग्रहमा पनि सूर्य र बुधको युक्ति भनेको राजा र राजकुमारको युक्ति छ।
ज्योतिषमा पनि बुधादित्य योग। ओके, राजकुमारको, राइट। ओके
आफ्नो राजा र राजकुमारको युक्ति भनेको यो चाहिँ अब यो न्यायहरू, कानुनहरू अथवा घर परिवारको सरसल्लाहहरू मिल्ने, अड्किएका कामहरू बन्ने, विशेष गरेर यो चाहिँ सम्पत्तिसँग रिलेटेड खालको मुद्दा मामिलाहरू केही छन् भने यो क्षेत्र सहज तरिकाले चाहिँ अगाडि बढ्ने, आफ्नो सम्पत्तिहरू आफूलाई चाहिँ आउने र उन्नति प्रगतिका कुराहरू राम्रो हुने हुन्छ।
ओके ओके ओके। मूलाङ्क 6 हुनेहरूका लागि 2026।
6 गते, 15 गते र 24 गते जन्म हुने व्यक्तिहरूको मूलाङ्क 6 आउँछ।
ओके
6 भनेको शुक्रको अङ्क हो। यो वर्ष सूर्यको प्रभाव छ। सूर्य र शुक्रको युक्ति पनि राम्रो युक्ति मानिन्छ है।
ओके,
अब राजा र अर्थमन्त्रीको सम्बन्ध चाहिँ एकदमै राम्रो आउँछ र त्यसैले गर्दाखेरि विलासिताका कुराहरू जोड्ने, गहनाहरू जोड्ने, अब आफूले चाहिँ नयाँ खालको केही कुराहरू चाहिँ प्राप्ति गर्ने र आफूले चाहिँ भोगविलासका कुराहरू चाहिँ राम्रो हुने, भ्रमणका कुराहरू चाहिँ शुभ हुने र एकदमै राम्रो छ।
अर्थमन्त्री। ओके ओके
यो 6 नम्बर र 1 नम्बरको एकदमै राम्रो संयोग बन्छ।
ओके। मूलाङ्क 7 हुनेहरूको लागि वर्ष 2026।
मूलाङ्क 7 हुनको लागि 7 गते, 16 गते र 25 गते जन्म हुने व्यक्तिहरूको लागि मूलाङ्क 7 आउँछ।
ओके
7 भनेको केतुको नम्बर हो। अब 2026 भनेको सूर्यको अङ्क भयो है।
ओके,
सूर्य र केतुको के भन्छ? ग्रहण बन्छ है।
ग्रहण योग। Okay okay okay
अनि केतुले गर्दाखेरि अहिले चाहिँ यिनीहरूको सम्बन्ध त्यति राम्रो बन्दैन। यो गते जन्म भएको व्यक्तिहरूको लागि त्यति राम्रो हुँदैन। किन हुँदैन भन्दाखेरि केतुले गर्दाखेरि रिसर्च गर्छ, अनुसन्धान गर्छ, यो क्षेत्रमा चाहिँ उसलाई चाहिँ लाभ गराउनुको सट्टा यसले चाहिँ हानि गराउने हुन्छ।
okay
त्यसैले चाहिँ यो अङ्क भएको मान्छेहरूमा अहिले यो मोबाइल ह्याकिङहरू हुने सम्भावनाहरू अथवा उसको पैसा चोरी हुने सम्भावनाहरू, डकैतीको कुराहरू, हराउने कुराहरू, यी कुराहरू बढी आउन सक्छन्।
ओके
सजग भएर अगाडि बढ्नु पर्यो।
ओके. मूलाङ्क 8 हुनेहरूका लागि वर्ष 2026।
अब मूलाङ्क 8 गते, 17 गते र 26 गते जन्म हुने व्यक्तिहरूको मूलाङ्क 8 आउँछ।
ओके
8 अङ्क भनेको सेनाको नम्बर भयो, न्यायको नम्बर भयो र सूर्य भनेको नेतृत्वको भयो।
शनि, ओके,
अब नेतृत्व तर न्याय हुँदाखेरि यहाँ चाहिँ अलिकति विस्फोटक टाइपको चाहिँ योग बनाउँछ 2026। यो गते जन्म हुने व्यक्तिहरूको लागि मनमुटाव हुन सक्ने, मुद्दा मामिलाको कुराहरू चाहिँ पर्न सक्ने, सानसानो कुराहरूमा विवाद हुन सक्ने यो खालको सम्भावनाहरू देखिन्छ।
okay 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 ओके. गुरु, लास्टमा मूलाङ्क 9 हुनेहरूका लागि यो वर्ष 2026 कस्तो छ?
9 गते, 18 गते, 27 गते जन्म हुने व्यक्तिहरूको मूलाङ्क 9 आउँछ र अहिलेको 2026 भनेको एक हो, सूर्यको अङ्क हो।
9। ओके ओके
सूर्य र मङ्गलको युक्ति भनेको यो वर्षको लागि एकदमै राम्रो रहन्छ है।
ओके
सेनापतिको र राजाको यहाँ चाहिँ सम्बन्ध रहन्छ। त्यसैले गर्दाखेरि यो भनेको एकदमै कूटनीतिक हिसाबले, सामाजिक हिसाबले, उन्नतिको हिसाबले, प्रगतिको हिसाबले एकदमै राम्रो रहन्छ 2026।
okay ओके. हामी पोडकास्टको अलमोस्ट लास्टमा छौँ। हामीले धेरै कुराहरू हेऱ्यौँ, सोल्टीदेखि हिल्टन भाटभटेनी लिएर सबै ग्रहहरूको स्वभाव न्युमेरोलोजी अनुसार गुरुले सम्झाइदिनु भयो। मेरो लागि पनि बिल्कुल नयाँ विषय थियो। अलिकति केही कुराहरू ज्योतिषसँग अलिकति बाजिने जस्तो, जस्तै मङ्गल र सूर्यको युतिलाई गुरुले राम्रो भन्नुहुन्छ, ज्योतिषमा अलिकति त्यसमा चाहिँ घर्षण योग या अलिकति खराब सम्बन्ध बन्छ। त्यसै गरी सूर्य र शुक्रको युतिमा पनि अलिकति हाम्रो शुक्र कमजोर भएको मानिन्छ, न्युमेरोलोजीमा त्यसलाई चाहिँ राम्रो मानिँदो रहेछ। सो मैले पनि केही सिक्ने मौका पाएँ, होप तपाईँहरू पनि केही सिक्दै हुनुहुन्थ्यो, सिक्न चाहनुहुन्थ्यो भने पनि यो एक किसिमको तपाईँका लागि ट्युटोरियल भिडियो नै भयो। तपाईँको जीवनमा कुनै पनि समस्याहरू छन् ज्योतिषसँग सम्बन्धित, तर ज्योतिषलाई कुण्डली देखाउनको लागि तपाईँसँग कुण्डली छैन या तपाईँलाई जन्म भएको डिओबी जन्ममिति तिथि थाहा छैन, कुण्डली रेडी छैन, न्वारानको नाम थाहा छैन, इभन समय थाहा छैन, बस डकुमेन्टमा एउटा नाम छ र जन्ममिति छ भने त्यो डकुमेन्ट लिएर अथवा न्युमेरोलोजी अनुसार आफू अगाडि बढ्न चाहनुहुन्छ भने नबिन गुरुलाई सम्पर्क गर्न सक्नुहुनेछ। गुरुको पुरा डिटेल्सहरू हामी डिस्क्रिप्सनमा लगाइदिनेछौँ। गुरु, केही छ लास्टमा?
अङ्क भनेको हाम्रो भविष्य मात्रै होइनन्, अङ्क भनेको हाम्रो जीवनका ऊर्जाहरू हुन्।
ओके
यो ऊर्जाहरू जति हामीले मिलाउन सक्छौँ त्यति नै हाम्रो जीवनमा सफलताहरू हामीले पाउने हुन्छौँ। र अङ्क ज्योतिष, तन्त्र, वास्तु, ज्योतिष यी सबै कुराहरूलाई समेटेर तपाईँका जीवनका समस्याहरूको समाधान गर्ने प्रयास हामी गर्नेछौँ।